धानबाली भित्र्याउने समयमा 3 दिनसम्म परेको बेमौसमी वर्षाका कारण कैलाली र कञ्चनपुरमा मात्र 33,000 हेक्टर क्षेत्रफलमा लगाएको धानबालीमा क्षति पुगेको छ। लगातारको वर्षाले अन्न भण्डारको रूपमा हेरिएको दुई जिल्लामा 33,000 हेक्टर क्षेत्रफलमा लगाइएको धानबालीमा क्षति पुगाएको हो। सो क्रममा किसानलाई 3 अर्ब बढीको नोक्सानी भएको छ। पहाडी जिल्लामा भएको क्षतिको विवरण भरे अझै आउन बाँकी छ। सडक, विद्युत र टेलिफोन सेवा पूर्ण रूपमा सुचारू नहुँदा पहाडी जिल्लामा भएको क्षतिको विवरण संकलन गर्न समस्या भएको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
कैलालीको जोशीपुर गाउँपालिकामा बेमौसमी वर्षाका कारण 80% धानबालीमा क्षति पुगेको अनुमान छ। बेमौसमी झरीले धानबालीमा अपूरणीय क्षति भएको भन्दै क्षतिको एकिन तथ्याङ्क संकलनको काम भइरहेको छ। काटेको र काट्न बाँकी धानमा क्षति भएपछि सो क्षेत्रका किसान भोकमरी हुने चिन्तामा छन्। वर्षभरि उपभोग गर्ने अन्न 3 दिनको वर्षाले सकाब गरेको बताउँदै जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरी।
हेर्दाखेरि लगभग किसानहरूको खेतीबारीमा त बढीभन्दा बढी नै क्षति पुगेको छ। सबैभन्दा पहिला त अब हामीहरूले एकिन चाहिँ कति नोक्सान भएको छ त्यो एकिन डाटा लिएर त्यसपछि के कति गर्न सकिन्छ छलफल गरेर त्यो किसिमले अगाडि बढाउने।
कैलालीमा मोहन्याल चुरे बाहेक 11 पालिकामा धानबालीमा भएको क्षतिको प्रारम्भिक अध्ययन अनुसार 70,500 हेक्टर मध्ये 21,000 हेक्टर क्षेत्रफलमा लगाइएको धानबालीमा क्षति भएको छ। कैलालीमा मात्र 3 दिनको वर्षाले 30% धानबालीमा क्षति भएको तथ्याङ्कले देखाएको हो। जिल्लाको कैलाली, भजनी, टिकापुर, जानकी, जोशीपुर, गौरीगंगा, लम्कीचुहा र गोदावरीमा सबैभन्दा बढी क्षति पुगेको छ। खाद्य संकट नै आउने गरी क्षति भएको बताउँछन् सुदूरपश्चिम प्रदेश कृषि निर्देशनालयका निर्देशक यज्ञराज जोशी।
कैलाली जिल्लामा 30% धान खेतीमा क्षति पुगेको छ भने कञ्चनपुर जिल्लामा 25.125 ले क्षति पुर्याएको छ। कैलालीमा धान खेती हुने जमिन 70,500 हेक्टर हो र त्यसको 30% भन्नाले करिब करिब 21,000 हेक्टर ल्यान्डको धान धनगढी उपमहानगरपालिकादेखि लिएर कैलाली, भजनी, जोशीपुर, जानकी, टिकापुर क्षेत्र बढी प्रभावित भएको छ।
बेमौसमी वर्षाका कारण कञ्चनपुरमा मात्र 12,000 हेक्टर क्षेत्रफलमा लगाइएको धानबालीमा क्षति पुगेको छ। जिल्लाको बेलौरी, बेलडाँडी, लालझाडी लगायत क्षेत्रमा सबैभन्दा बढी क्षति पुगेको कृषि निर्देशनालयले गरेको अध्ययनले देखाएको छ। दोदा नदी आसपासको क्षेत्रमा मात्र 500 बिघा क्षेत्रफलमा लगाइएको धानबालीमा क्षति पुगेको छ। जिल्लाभित्र 25.12% धानबाली वर्षाका कारण क्षति भएको छ। निर्देशनालयले पहाडी जिल्लाको क्षतिको बारेमा भने अझै अध्ययन गर्न सकेको छैन। सडक, विद्युत, टेलिफोन लगायतका सेवाहरू अवरुद्ध भएकाले तथ्याङ्क संकलनमा समस्या भइरहेको हो। फेरि एकपटक सुदूरपश्चिम प्रदेश कृषि निर्देशनालयका कृषि निर्देशक जोशी।
कञ्चनपुर जिल्लामा करिब करिब 12,000 हेक्टर धानमा क्षति पुगेको छ। मूल्याङ्कन यसलाई रकममा हेर्ने हो भने थुप्रो नोक्सान भएको पाउँछौँ हामी। 3 अरबको हाराहारीमा यसको नोक्सानी भएको छ।
कृषि निर्देशनालयले गरेको अध्ययन अनुसार कैलाली र कञ्चनपुरमा मात्र 33,000 हेक्टर क्षेत्रफलमा लगाइएको धानबालीमा क्षति पुगेको छ। दुई जिल्लामा भएको क्षतिको विवरणलाई विश्लेषण गर्दा किसानलाई 3 अर्ब रुपियाँको नोक्सानी भएकाले खाद्य संकट सुनिश्चित देखिएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
हिन्दूहरूको महान चाड बडादशैं तथा शुभ दीपावलीको शुभकामना साथसाथै एसएनएस मार्टले ल्याएको छ सम्पूर्ण ग्रोसरीमा 5 देखि 25% सम्म छुट, स्पोर्ट्स सामानमा 10 देखि 70% सम्मको छुट, फर्निचरमा 10 देखि 30% सम्मको छुट, गिफ्ट सामानमा 5 देखि 10% सम्मको छुट, भाँडाकुँडाहरूमा 10 देखि 25% सम्मको छुट, अन्तर्राष्ट्रिय स्पोर्ट्स ब्रान्ड केल्मीमा 10 देखि 30% सम्मको छुट।
जाने होइन त SNS mart, Chaudhary book depot भवन, अस्पताल लाइन, 091521250।